र आज हामीले जुन चाहिँ हाम्रो थाप्सङ एनजिओको जुन चाहिँ हामीले आफ्नो गाउँ आफै बनाऊ स्वच्छ समाज स्वच्छ वातावरण भन्ने नारा लिएर काम गरिरहेका थियौँ र आजको हाम्रो यो 27औं श्रृङ्खला हामीले आज पुरा गरिसकेका छौँ। र विशेष आज हामीले मोटामोटी 1 किलोमिटरको एउटा हाम्रो जुन चाहिँ हाम्रो गाउँको यो मूल सडक छ है, त्यसको दुवै किनारा हामीले सफा गर्न हामी आज सफल बनेका छौँ। र आज चाहिँ विशेष चाहिँ हामीले आज चाहिँ हाम्रो गाउँमा सबै सक्नुपर्छ भनेर प्रायः सबैलाई नै आज हामीले सहयोग गरिदिनुहोस् भनेर हामीले अपिल गरेका थियौँ। तर उहाँहरू पनि आफ्नो व्यस्तताले गर्दाखेरि उपस्थित हुन सकेन। कतिजना आइ पनि दिनुभयो। आइदिनुहरूलाई पनि एकदम हामी उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ र जतिजनाले है आज आइदिनु भएन उहाँलाई पनि हामी धन्यवादै भन्न चाहन्छौँ, किनभने अब समय अनि परिस्थिति सबैको त्यस्तै हो। तर पनि हामी चाहिँ तपाईँ उहाँहरूलाई के अपिल गर्न चाहन्छौँ भने यो जुन चाहिँ एउटा सफाइ अनि आफ्नो समाजको निम्ति चाहिँ हामी आफैले सोच्नुपर्छ, यो कसैले आएर गरिदिने चिज होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो हुनु त हुन्छ, सबैको आफ्नो व्यस्तता समय छ, समय एकदमै महत्त्वपूर्ण छ, तर पनि आफ्नो समाजको लागि पनि अलिकति समय चाहिँ निकालौँ भनेर चाहिँ म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। किनभने हामीले आफ्नो लागि मात्रै नहेरौँ, आफू सहित आफ्नो समाजको लागि गाउँको लागि हेर्नुपर्छ, यो एकदमै जरुरी छ। त्यसले गर्दाखेरि हामी अरू कसैले दोष नदिएर तपाईँ हामी सबैजना मिलेर यो सफाइ अभियान मात्रै होइन, हाम्रो गाउँ अनि आफ्नो समाजलाई चाहिँ हामीले बनाउनुपर्छ भन्ने म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ सहयोग गर्नुहुन्छ र अहिलेसम्म सहयोग गरिरहनु भएछ। अझै योभन्दा पनि अझै भव्यको साथमा तपाईँहरूले सहयोग दिनुहोस् भन्ने आशाको साथमा हजुरलाई म यो बिन्ती गर्न चाहन्छु। र आज यो बर्खाको समयमा पनि असारको समय भए पनि आज मौसमले पनि राम्रो साथ दियो। त्यसले गर्दाखेरि आज हामीले 1 किलोमिटर मोटामोटी सफा गर्न सक्यौँ र अर्को आइतबार हामी यसलाई निरन्तर दिनेछौँ र हामी फेरि तपाईँहरूलाई अर्को आइतबार चाहिँ सहयोग पुरा दिनुहोस् भन्ने तपाईँलाई यो भिडियो मार्फत अपिल गर्न चाहन्छु। धन्यवाद।
हो होइन भन्छ होइन भन्नु म नगरे। हो नि, म त भल पहिरोहरू कति खोलेको नि त। यसरी लिएर यो पछाडिको त हाल्न।